भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित सुकुम्बासीको लागि 21 दिने सूचना आएको छ। जिल्ला भूमि समस्या समिति चितवनले उक्त सूचना जारी गरेको हो। उक्त सूचनामा के भनिएको छ त? म तपाईलाई उक्त सूचना पढेर सुनाउँछु। अन्तिम पटकको सूचना प्रकाशन मिति भनेर 2083 साल 4 महिनाको 11 गतिको छ। भूमि समस्या समाधान समिति ताहाचाल काठमाडौँको चलानी नम्बर 49 मिति 2083 4 महिना 6 गतिको पत्रमा जिल्ला भूमि समस्या समाधान समिति चितवनको मिति 2083 4 महिना 8 को निर्णयअनुसार जेनजी आन्दोलनका क्रममा, ध्यान दिनुहोला, आगजनी वा तोडफोड परी नष्ट भएका भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने प्रयोजनका लागि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा पाउन तोकिए ढाँचा बमोजिम निवेदन फारम भरी मिति 2083 4 महिना 11 गतेदेखि 21 दिनभित्र, ध्यान दिनुहोला, 21 दिनभित्र स्थानीय तहका वडाले तोकिएको स्थानमा खटिएका लगत सङ्कलन मार्फत पेश गर्नुहुने यो सार्वजनिक सूचना प्रकाशन गरिएको छ भनेर चितवनले 21 दिने सूचना जारी गरेको रहेछ। अब यसै गरी हरेक जिल्लाले पनि सूचना जारी गरेर त्यहाँ भएका उनीहरूको लागत सङ्कलन गर्ने काम र सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने काम हरेक जिल्लाहरूले गर्नु जरुरी छ। छिटोभन्दा छिटो गर्नुपर्छ। साथीहरू, यस विषयमा तपाईँलाई के लाग्छ? आफूमा लागेको कुरा कमेन्ट गर्नुहोला र सुकुम्बासीको समस्याको बारेमा पनि कमेन्ट गर्दै जानुहोला। धन्यवाद।